त्यही भएर भगवानले हामीलाई सारा वस्तुहरू प्रदान गर्नुभएको छ। यसै गरेर मुख दिनुभयो, शुद्ध उच्चारण गर, गुरुले दिएका मन्त्रहरू जप, सधैँभरि यो शरीरलाई पवित्र बनाऊ भन्नका निमित्त भगवानले मुख दिनुभयो। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दान गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। विद्या सुन्न भनेर कान बनिए। भगवानले यस्ता पवित्र कानहरू प्रदान गर्नुभएको छ। विद्या श्रवण गर्नका लागि, कथा श्रवण गर्नका लागि भगवानले कान दिनुभयो। के गर्नु ती कुण्डल, जसका कानले कहिल्यै पनि पवित्र वाणीहरू, सत्संगका कुराहरूलाई जसले श्रवण गरेको छैन भने कानमा कुण्डल लगाएर कानको शोभा हुँदैन। दान गर्न भनेर हात बनिए, भगवानले यस्ता पवित्र हात प्रदान गर्नुभएको छ। दान गर, भगवानको मन्दिरमा गएर भगवानलाई प्रणाम गर, पूजा गर, अर्चना गर, वन्दना गर भन्नका निमित्त भगवानले हात दिनुभएको छ। बाला भिरी के फल, जसले कहिल्यै पनि दान पुण्य गरेको छैन, पूजा अर्चना गरेको छैन भने हातमा बाला लगाएर कुनै पनि शोभा हुँदैन हातको। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, भगवानले जिब्रो प्रदान गर्नुभएको छ। हेर्नुहोस् त कति राम्रो जिब्रो, पवित्र जिब्रो, जति बोले पनि नथाक्ने जिब्रो। जिब्रो कहिल्यै थाक्छ त? थाक्दैन। हेर्नुहोस्, जब बोल्दा बोल्दै यो मुख पाटिएला, म बोल्न सक्दिनँ भन्निएला, तर त्यो जिब्रो कहिल्यै पनि थाक्दैन, जति बोले पनि थाक्दैन। झन् रस उत्पत्ति हुन्छ, अझ बोलाउँ कि बोलाउँ कि भन्ने जस्तो जिब्राले गर्छ। त्यो जिब्रो भगवानले किन प्रदान गर्नुभयो त भन्दा यो कहिल्यै पनि नथाक्ने जिब्रो, छड्कार्ने अवस्थामा पनि शुद्ध उच्चारण होस् भनेर भगवानले हड्डी नै नराखिकन जिब्रो बनाइदिनु भयो, अति बोलोस् भनेर। अब हामीले त्यो जिब्रोलाई केमा प्रयोग गरेका छौँ त भन्दा जिब्रोलाई गुरुले दिएका मन्त्र आज जप्यो भोलि बिर्सियो, जप्नु छैन। गुरुले दिएका मन्त्र के हुन्, कस्ता मन्त्र दिनुभएको छ भनेर भन्दा मन्त्र छैन। तर भगवानले जिब्रो प्रदान गरेको किन त भन्दा पढ्न र मन्त्र जप्नका निमित्त। तर हामीले त्यो जिब्रोलाई केमा प्रयोग गरेका छौँ भन्दा यो टर्रो रहेछ, यो अमिलो रहेछ, यो नुनेलो रहेछ, यो गुलियो रहेछ भनेर त्यो जिब्रालाई हामीले प्रयोग गरेका छौँ। तर भगवानले जिब्रो दिएको स्वादका लागि मात्र होइन, कर्म गर्नका लागि भगवानले जिब्रो दिनुभयो। यो मनुष्य चोला भगवानले किन प्रदान गर्नुभयो त भन्दा भगवानले यो मनुष्य चोला उपकारका लागि बनाउनु भयो। 18 पुराण, 18 उपपुराणमा सारा दुईवटा शब्द मात्र राखिएको छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। यो 18 पुराण र 18 उपपुराणमा सार तत्व भनेको के छ त भन्दा तिमीले यदि कोही लडेको छ, लडेका व्यक्तिलाई समाएर उद्धार गर्यौ भने त्यो उपकार हुन्छ। उपकार भनेको पुण्य हो। अब कोही खाडलमा परेको छ, मलाई बचाऊ बचाऊ भनेर भन्छ, तर तिमीले उसलाई बचाउन सकेनौ भने त्यो अपकार हो। उपकार तिमीले गर्न सकेनौ भने जीवन अवश्य नै नाश भएर जान्छ।
त्यही भएर शास्त्रमा वर्णन गरेको छ, पाउ पायौं तीर्थ गर्न हातले गर्नु दान, पाउ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाओ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। हरि कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। हरि पाउ पायौं तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। त्यही भएर मनले भगवानको ध्यान गर्नु। जसले भगवानको भजन गर्दा मुखले भजन गाएन, हातले बजाएन ताली। जसले भगवानको भजन गर्दा मुखले भजन गाएन, हातले बजाएन ताली भने पक्कै पनि लक्ष्मी नारायण भगवानले गर्नुहुन्छ गाली। त्यही भएर भगवानको भजन गर्दा मुखले अवश्य नै भजन गाउनु, तर हातले झ्याम झ्याम ताली बजाउनु। किन भन्दा जति पनि हाम्रा शरीरले गरेका, मनले गरेका, वचनले गरेका जति पनि पापहरू छन्, ती पाप सधैँभरि हातमा आएर थ्योरी नै भएको हुनाले यो हातमा आएर बस्छन् अरे पाप। हातमा आएर पाप बस्ने भएको हुनाले अवश्य नै जसले उच्च स्वरले ताली बजाउँछ भने सबै पापहरू प्रक्षालन भएर जान्छन्। त्यही भएर अवश्य नै सबैले ताली बजाउनु होला। अन्य वाद्य वादन बजाउनेले वाद्य वादन बजाउनु होला, तर ताली बजाउन कसैले पनि नबिर्सनु होला। हरि नाम जपेर पार तर्ने हो, हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो, अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। त्यही भएर आज हो कि भोलि हो कसैलाई पनि थाहा छैन। त्यही भएर जीवनमा भगवान परमात्माका नामहरू सधैँभरि पुकार गर्नु। तर हामीले जुन भगवानलाई पुकार गर्ने हो त्यो भगवानलाई हामीले पुकार गरेकै छैनौँ। कसलाई पुकार गरेका छैनौँ त? सच्चिदानन्द भगवानको। जुन भगवानलाई पूजा गर्ने हो, अर्चना गर्ने हो, वन्दना गर्ने हो, ती भगवानलाई हामीले सम्झना गरेकै छैनौँ। कसरी गरेका छैनौँ भन्दा, जस्तै हामीले सधैँभरि घरमा पाञ्चायतन देवता पूजा गरिन्छ, गरिन्छ कि गरिँदैन? पाञ्चायतन देवता पूजा गरिन्छ। गणेश पनि घरमै हुनुहुन्छ, सूर्य पनि घरमै हुनुहुन्छ, देवी पनि घरमै हुनुहुन्छ। यसै गरेर भगवान भोलेनाथ विष्णु पनि घरमै हुनुहुन्छ। सारा देवता हामीले घरमै स्थापना गरेका छौँ। यसै गरेर जहाँ हामीले बिहान उठेर बत्ती बाल्छौँ, ती बत्तीमा भगवान विष्णुको वास हुन्छ। दीपादि विष्णु देवताभ्यो नमः। बत्तीमा भगवान विष्णु बस्नु भएको हुन्छ। यसै गरेर कलशको हामीले पूजा गर्छौँ, कलशमा पनि वरुण देवता हुनुहुन्छ। जसरी हामी गंगाजी जान्छौँ, स्नान गर्छौँ, जसरी गंगाजीलाई हामीले वरुण भनेर स्नान गर्छौँ, त्यस्तै प्रकारले हामीले घरमा रहेका कलशलाई पनि वरुण देवता भनेर पूजा गर्छौँ। तर यसरी सारा देवताहरू घरमा छँदा छँदै हामीले के गर्छौँ त? ए घरका देवतालाई पूजा गर्ने अवस्थामा पञ्च स्नान मात्र गरे पुग्यो। पुग्यो कि पुगेन? पञ्च स्नान भनेको यति मुख मात्र धोए पुग्दो रहेछ घरका देवतालाई पूजा गर्दा है। जब हामी माइकथान जानु पर्यो, गलेश्वर जानु पर्यो, अन्य तीर्थहरूमा जब हामी जानु पर्यो भने बिहान 3 बजे निद्राले छोड्छ अनि सारा शरीर छर्लङ्ग नुहाउनु पर्ने है। घरका देवता पूजा गर्दा ननुहाए पनि हुने, तर माइकथान जाने बेलामा नुहाउनु पर्ने। हामीले भगवान प्रति दुईटा व्यवहार गरियो कि गरिएन? दुईटा व्यवहार गरियो नि भगवान प्रति। सबैभन्दा ठुला भनेका घरका देवता हुन्छन्। घरका देवतालाई जबसम्म सम्मान गरिँदैन, हामीले अनेक थरीका भक्कल गरे तापनि त्यो भक्कललाई भगवानले सुन्दै सुन्नुहुन्न। त्यही भएर भगवानलाई पूजा गर्ने अवस्थामा एक भाव गर्नु, भक्ति भावले भगवानको पूजा गर्नु, तर दुईटा मन कहिल्यै पनि नगर्नु। अब कसैले भन्छ मेरो त आत्मा शुद्ध छ, ननुहाए पनि हुन्छ। आत्मा शुद्ध छ, मैले ननुहाए पनि हुन्छ भन्छ। अब आत्मा शुद्ध भएका व्यक्तिले के मन्दिर जाँदा नुहाउनु पर्ने, घरमा किन ननुहाउने त? त्यो आत्मै शुद्ध रहेछ भने डर त छ नि। मन्दिरमा जाँदा नुहाउनु पर्छ, घरमा छँदा ननुहाए पनि हुन्छ। फेरि अहिले त अर्कै कुराले पनि होला नुहाउनु पर्ने, फोटो खिच्नु पर्यो, राम्रो हुनु पर्यो, त्यही भएर नुहाउनु पनि पर्ला है। र त्यसो भएको हुनाले भगवान प्रति कहिले पनि दुईटा व्यवहार गर्न हुँदैन। एउटै व्यवहार गर्नु, भगवानलाई सम्झना गर्नु, स्मरण गर्नु, यति मात्र कहाँ हो र? जस्तै हामीले घरमा बत्ती बाल्छौँ, ती बत्ती बाल्ने जो दियो हुन्छ नि, गुरुलाई बोलाइन्छ, आज सत्यनारायण पूजा गर्ने हो, रुद्री नारायण पूजा गर्ने हो, गुरुदेव जसरी भए पनि आउनु भनेर बोलायो। र त्यसो भने बत्ती बाल्ने बेला भयो, खै दियो दिनुहोस् त भन्दा हो, दियो त माझेकै छैन, दियो माझेकै छैन। कमसेकम ती प्रत्येक दिन कलश माझ्ने बेलामा जसरी कलशलाई हामीले चम्काउँछौँ नि, उज्यालो बनाउँछौँ, त्यस्तै प्रकारले के दियो माझ्न सकिँदैन र? तर त्यो दियो त्यही कटकटिएको हुन्छ, एक महिनासम्म माझ्नै मन लाग्दैन। अब जुन कालो दियामा बालेको बत्ती र जब रातो दियामा बालेको बत्तीमा कति फरक हुन्छ हेर्नुहोस् त, उज्यालो पनि। त्यही भएर भगवान परमात्मा परमेश्वरलाई स्मरण गर्दा एक भावले पूजा गर्नुपर्छ, दुईटा भाव कहिल्यै पनि गर्न हुँदैन। त्यही भएर भगवान परमात्मा परमेश्वरका गुणानुवादहरू गाउनका निमित्त, सारा पितृहरूलाई उद्धार गर्नका निमित्त हामी यो पवित्र क्षेत्रमा उपस्थित भएका छौँ। यो भगवानको then हो। र हामीले जब जीवनमा तिमीले के के कर्म गर्यौ भनेर भगवानले सोध्नुहुन्छ, अहिले त आनन्द छ, मेरा छोरा छन्, मेरा नाति छन्, मेरा पनाति छन्, धन सम्पत्ति हो भन्ने हो भने मेरो जति सम्पत्ति कसैको पनि छैन भनेर त्यही सम्पत्तिमा आनन्द लियो, रमायो। मेरो घर छ, मेरो धन सम्पत्ति छ, मेरो ऐश्वर्य छ भनेर त्यही धन सम्पत्तिमा रमायो। आखिरमा एक दिन पनि भगवानको नाम उच्चारण गरेन। अन्तिममा गएर जब मृत्यु हुन्छ, जीवनमा तिमीले के के गर्यौ भनेर भगवानले सोद्धा बताउने केही पनि छैन। मैले खेती गरेँ, बालबच्चा पालेँ भनेर पार पाइँदैन। भोलि गएर भगवानले सोध्नुभयो भने के भन्ने होला? हरि नाम नजपेरै बित्यो हाम्रो चोला, हरि नाम नजपेरै बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? हरे भगवानले सोधे भने के पो भन्ने होला? हरे भगवानले सोधे भने के पो भन्ने होला? हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला? भगवानले सोध्नुभयो भने बताउने उपाय नै छैन। राम्रो काम गरेको भए पो बताउन सकिन्थ्यो। त्यही भएर भगवानले सोध्नुभयो भने एउटा बताउन सक्ने वातावरण बनाउनु पर्छ भगवानका प्रति। र यसै गरेर नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा जानुभन्दा पूर्व सारा ऋषिगणहरूले जप गर्नुहुन्छ, तप गर्नुहुन्छ, स्वाध्याय गर्नुहुन्छ। यसरी गर्दै जाने क्रममा दुष्टहरूले न त जप गर्न दिए, न त तप गर्न दिए, न त ध्यान गर्न दिए, दिएनन्। ऋषिलाई आपत पर्यो, विपद पर्यो, अब के गर्ने होला, कसको शरणमा जाने होला भनेर पुकार गर्दै गर्दै मनले स्मरण गर्दै गर्दै जाँदा आखिरमा गएर ऋषिहरूले विचार गर्नुभयो, भगवानको सहारा नलिएसम्म कुनै पनि काम बन्न सक्दैन, त्यही भएर भगवानको सहारा अवश्य नै लिनुपर्छ भनेर ऋषिगणहरू भगवानको सान्निध्यमा जानुभयो। भगवानले भन्नुहुन्छ, जबसम्म मनुष्यलाई आपत र विपद पर्दैन तबसम्म मेरो भगवान भनेर कसैले पनि पुकार गर्दैन। आपत र विपद पर्यो भने बल्ल भगवान भन्छ। र यसै गरेर ऋषिगणहरूले पनि भगवानको सान्निध्यमा गएर भन्नुहुन्छ, हे भगवान, जहाँ हामीले जप गर्न बस्छौँ दुष्टको आगमन हुन्छ, तपस्या गर्न थाल्छौँ, दुष्टले विघ्न पार्छन्, स्वाध्याय गर्छौँ, हवन गर्छौँ, दुष्टहरूले विघ्न बाधा पारे, त्यही कारणले गर्दा हामी हजुरको शरणमा आएका छौँ भनेर ऋषिगणहरूले भनेपछि भगवानले भन्नुहुन्छ, हे ऋषिगण, कोही पनि दुखी अवस्थामा शरणमा आयो भने शरणमा आएकालाई अवश्य नै कल्याण गर्नुपर्छ भनेर भगवानले भन्नुहुन्छ। मसँग एउटा निमि नाम गरेको चक्र छ, यो चक्रलाई मैले छोडिदिन्छु, यो चक्र जहाँ गएर बस्नेछ त्यहाँ हजुरहरूको तपोभूमि हुनेछ भनेर भनिसकेपछि निमि नाम गरेको चक्रलाई छोडिदिनु भयो। त्यो अरण्य नाम गरेको जंगलमा गएर बसेको हुनाले जसको नाम रह्यो नैमिषारण्य। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा 88,000 ऋषिहरू एक आपसमा भगवानको चर्चा गरेर बस्नु भएको थियो। त्यसै समयमा सूतजीले भन्नुहुन्छ, शौनकादि गरिएका 88,000 ऋषिहरूलाई म हजुरलाई भागवतको महत्व बताउँछु। यो भागवतमा जम्मा चारवटा अक्षरहरू छन्। भागवत है, यो भागवत, यो भाको अर्थ के हो त? भाको अर्थ भावना अथवा भको अर्थ हुन्छ भक्ति, गको अर्थ हुन्छ ज्ञान, अनि अर्को अर्थमा जाँदा गति। भाको अर्थ भावना, गको अर्थ गति, बको अर्थ वर्णन अथवा वरिष्ठ, तको अर्थ हुन्छ तर्नु। अनि फेरि अर्को अर्थमा जाँदा भासन्ते सच्चिदानन्द गतिर्यस्य यलौकिक वरिष्ठ सर्वशास्त्राणां तरीभूत भवार्णवा। भासन्ते सच्चिदानन्द, त्यो भावमा हुनुहुन्छ सत चित्र चैतन्य स्वरूप। जहाँ सत्य हुन्छ त्यहाँ चित्त शुद्धि हुन्छ, जहाँ चित्त शुद्धि हुन्छ त्यही आनन्दको अनुभूति हुन्छ। त्यो आनन्द को छ त भन्दा भगवान परमात्मा श्री कृष्ण। त्यो आनन्दमा रमाउनु भएको छ भगवान श्री कृष्ण। त्यही भएर सत चित्त आनन्द चैतन्य स्वरूप भनेर भगवानलाई मानिन्छ। भासन्ते सच्चिदानन्द गतिर्यस्य यलौकिक। यो संसारमा अन्तिममा गति प्राप्त गर्नका निमित्त र सार शास्त्रमा वरिष्ठ। कसरी वरिष्ठ भयो त भन्दा राजा परीक्षितलाई शुकदेव स्वामीले कथा श्रवण गराउँदै जानुभएको थियो। त्यही समयमा देवताले चाल पाउनुभएछ, आज पवित्र कथा सुनाउँदै हुनुहुन्छ, हामी पनि त्यो अमृत रूपी कथालाई श्रवण गर्नका निमित्त जानुपर्छ। तर कथा सुन्न जाने अवस्थामा केही न केही नलैकन यज्ञमा जान हुँदैन। हामीसँग यो अमृतको कलश छ, हामीले यो अमृतको कलश लिएर जानुपर्छ। किन? राजा परीक्षितलाई सातौं दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको छ। यो अमृतको कलशलाई हामीले लिएर गयौं भने राजा परीक्षितलाई पिलाउने छौं। राजा परीक्षितलाई पिलाइयो भने राजा परीक्षितको मृत्यु हुने छैन, अझ मरिबन्ने छन्। त्यही भएर यो अमृतको कलश लिएर जानुपर्छ भन्दै देवताहरूले अमृतको कलश लिएर जानुहुन्छ। शुकदेव स्वामीले कथा सुनाउँदै जानुभएको थियो। त्यही समयमा देवताले भन्दछन्, हे गुरुदेव, हजुर कुशल त हुनुहुन्छ भनेर सोधे। हामी कुशल छौँ, तर भन्नुहोस् हजुरहरू यहाँ के कामले आउनुभयो भन्दा राजा परीक्षितलाई तक्षक नागले डसेर मृत्यु हुने श्राप परेको छ। यो अमृतको कलश प्रदान गर्यौं भने राजाले अमृत पान गर्नुभयो भने राजाको मृत्यु हुँदैन। त्यही भएर हामीले अमृत लिएर आएका छौँ भन्दा शुकदेव स्वामीले भन्नुहुन्छ, ठान्छौ बालक झै मिठो चिज दिई हे बाबु आऊ भनी। त सानो बच्चा हुन्छ नि, सानो बच्चाले हातमा हजारको नोट समातेको हुन्छ अनि कुनै व्यक्तिले एउटा मिठो चक्लेट लिएर आयो, बाबु यो हजारको नोट मलाई देऊ, तिमीले चक्लेट खाऊ भन्ने हो भने सानो बच्चाले हजारको नोटको महत्त्व बुझ्दैन, तर चक्लेटमा स्वाद आउँछ भनेर त्यो चक्लेट लिन चाहन्छ। त्यस्तै प्रकारले तिमीहरू कथा सुन्नका निमित्त आएका होइनौ, तिमीहरू भक्त हुँदै होइनौ, जसले गर्दा अमृत लिएर जाओ तर कथा सुन्न पाउँदैनौ भनेर भनिसकेपछि ब्रह्मजीलाई आश्चर्य लाग्यो। तुलामा लगेर जोख्नुभयो। सत्यलोके तुलम बद्ध्वा तोलयत साधनं न्यज। जब तुलामा जोख्न लाग्नुभयो, तुलामा जोख्दा 17 पुराण भन्दा एउटा श्रीमद् भागवत महापुराण अति भारी भयो, गरुङ्गो भयो। त्यही कारणले गर्दा यो भागवत जस्तो अरू केही पनि रहन्छ भनेर वरिष्ठ भयो। वरिष्ठ सर्वशास्त्राणां परिभूत भवार्णवा। यो संसार रूपी सागरबाट तर्नका निमित्त अति महत्त्वपूर्ण रहेको यो श्रीमद् भागवत छ। अझ भ शब्द कीर्तनीयस्य, ग शब्द ज्ञानवाचक। भको अर्थ कीर्तन पनि हुन्छ, जहाँ कीर्तन राम्रो हुन्छ त्यहाँ भक्ति भावना जागृत भएर आउँछ। जब भक्ति भावना जागृत भएर आउँछ बल्ल भगवान परमात्माको दर्शन गर्न पाइन्छ। भागवत, यो भागवतमा चारवटा अक्षर र जसलाई भनिन्छ भाको अर्थ भावना हो, गको अर्थ गति, भाको अर्थ भावना हो, गको अर्थ गति, बले वर्णन्तले तर्नु शङ्का छैन कति। भाको अर्थ भावना हो, गको अर्थ गति, बले वर्णनतले तर्नु शङ्का छैन कति। भाको अर्थ भावना हो, गको अर्थ गति, बले वर्णनतले तर्नु शङ्का छैन कति। भाको अर्थ भावना हो, गको अर्थ गति, बले वर्णनतले तर्नु शङ्का छैन कति। भाको अर्थ भावना हो, गको अर्थ गति, बले वर्णनतले तर्नु शङ्का छैन कति। हरे बले वर्णनतले तर्नु शङ्का छैन कति। हरे बले वर्णनतले तर्नु शङ्का छैन कति। भाको अर्थ भावना, गको अर्थ गति, बले वर्णन तले तर्नु शङ्का छैन कति। शङ्का पटक्कै छैन। यो चारवटा अक्षरको विशेष महत्त्व छ अरे। भागवत नारायण, हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। यही भागवतले तार्दछ, नारायण भगवानको नामले पनि तार्दछ। त्यही भएर सबैभन्दा पहिला यो श्रीमद् भागवत महापुराणमा मंगलाचरणको विशेष महत्त्व छ। मंगलाचरण, जहाँ मंगल आचरण, हामी कहीँ यात्रा गर्नु पर्यो भने सबैभन्दा पहिला राम्रो होस् भनेर पुकार गर्छौँ कि गर्दैनौँ? मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनो हरि। यो कहिल्यै पनि कुनै शुभ कार्य गर्ने अवस्थामा मंगलाचरण गर्नु।
मंगलाचरण, मंगल आचरण, जहाँ मंगल आचरण हुन्छ त्यसलाई मंगलाचरण भनिन्छ। यो आचरणले के गर्छ भन्दा जीवन सपार्छ। आचर छोडियो भने के हुन्छ? जिन्दगीलाई बर्बाद पार्छ। फलानु आचरमा रहेको छ भनेर सबैले सम्मान गर्छन्। यो आचर भनेको आचरणले गर्दा विचार शुद्ध हुन्छ। विचार शुद्ध भयो भने बल्ल गरेका कर्महरू सफल भएर जान्छन्। आचार प्रथमो धर्म, आचार वर्धते आयु। त्यही आचरणले, आचरण भनेको सबैभन्दा पहिलो धर्म हो, त्यही आचरणले आयु बढाउँछ। र सबैभन्दा पहिला मंगलाचरण गर्नुहुन्छ। मंगलाचरणमा अरू पुराणमा जस्तै हामीले देवी भागवत श्रवण गर्यौं भने देवी जस्तो ठुलो संसारमा कोही पनि छैन भनेर वर्णन गरेको छ। गणेश पुराणमा गणेश जस्तो ठुलो कोही पनि छैन। नारद पुराणमा नारदजी ठुला हुनुहुन्छ। अग्नि पुराणमा अग्नि ठुला हुनुहुन्छ। ब्रह्म पुराणमा ब्रह्म ठुला हुनुहुन्छ। वायु पुराणमा वायु। हेर्नुहोस् त, सबैले आफूलाई ठुला बनाए, तर यो श्रीमद् भागवत महापुराण भगवान श्री कृष्ण विराजमान हुनुहुन्छ। तर यो मंगलाचरण गर्ने अवस्थामा कृष्णलाई ठुलो मानेन। हुन त भागवत भनेको कृष्णकै अंशका रूपमा रहेको छ, तर भागवतमा यदि कृष्णम परम धीमहि भनेर भन्थे भने यो कृष्णको ग्रन्थ रहेछ भनेर फेरि द्वन्द्व उत्पत्ति हुन्थ्यो। यो ग्रन्थमा कहिल्यै पनि द्वन्द्व उत्पत्ति गर्न हुँदैन भनेर यो पहिलो मंगलाचरणमा सत्यलाई प्रमुख मान्यो। पहिलो मंगलाचरणमा जन्माद्यस्य यतो न्वयादितरता चार्थेष्वभिज्ञा स्वराट तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। यो मंगल चरणमा धर्म, अर्थ, काम, मोक्ष, पृथ्वी, जल, तेज, वायु, आकाश, यी सारा वस्तुहरूलाई समेटेर जल बिनाको थल, थल बिनाको जल, जागृत अवस्था, सुप्ति अवस्था, सुसुप्ति अवस्था, यी सारा समेटिएर र अन्तिममा गएर सत्यलाई प्रमुख मानियो। यो सत्य जस्तो ठुलो जीवनमा केही पनि छैन भनेर यो मंगलाचरणमा सत्यलाई प्रमुख मानियो। अनि यो कथा श्रवण गर्ने व्यक्ति कस्तो हुनुपर्छ रे त? यो कथा सुन्ने व्यक्ति अब हुन शौनक सबैभन्दा विद्वान हुनुहुन्छ। शौनकादि गरिएका 88,000 ऋषिमा शौनक वयोवृद्ध हुनुहुन्छ, सबैले सम्मान गर्छन्। तर अति ज्ञानी भए तापनि सुतजीले कस्ता उत्तर दिनुहुन्छ अथवा कस्ता कथा प्रवचन गर्नुहुन्छ भनेर ध्यान दिएर सुन्नुहुन्छ। जानेको भए पनि कसका मुखारबिन्दबाट कस्ता शब्द आउँछन् भनेर ध्यान दिएर श्रवण गर्नुपर्छ। र कथा श्रवण गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्दा निर्मत शरणाम सताम, घमण्डी पाराको नहोस् अरे। कथा सुन्ने व्यक्ति मत्सर इति मच्छर भन्छ क्या, त्यो मच्छेट हुन्छ नि, मच्छेट, त्यो मच्छेट बेलुका आउँछ, हामी निदाइरहेका हुन्छौँ। जब यसो खुला मुख देखियो भने आउँछ, टिन टिन भुँ भुँ गर्दै आउँछ।
अनि आएर यसो टोक्छ, रगत पान गर्छ, ढाडिन्छ, जान्छ। तर त्यो मच्छरले त्यति बिगार्दैन। त्यो मत्सर भावना भएको व्यक्तिले आफू पनि बिग्रन्छ, अर्कालाई पनि बिगार्छ। त्यो घमण्डी पाराको हुन्छ नि, न आफूले घर बनाउँछ, न अर्कालाई बनाउन दिन्छ, न आफूले पढ्छ, न अर्कालाई पढ्न दिन्छ, न बाटो बनाउँछ, न अर्कालाई बनाउन दिन्छ। कोही बजेट आयो भन्छन् नि, बजेट आयो तर कस्ता होलान्, आएको बजेटलाई पनि सदुपयोग गर्न दिँदैनन्। ती कस्ता हुन् त भन्दा मत्सर भावना। त्यो मत्सर भावना भएका कस्तालाई भन्छ भने थोरै खान पाइयो भने ल हुन्छ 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 बनाऊ भन्ने, खान पाइएन भने यहाँ त हुँदै हुँदैन, चल्दैन। त्यस्तालाई घमण्डी भनिन्छ, मत्सर भावना। त्यो मत्सर भावना भएकाले अवश्य नै बिगार्छ, तर मच्छरले टोकेर केही असर पार्दैन। मच्छरसँग नडराउनु, तर मत्सर भावना भएका व्यक्तिसँग अवश्य नै डराउनु। कसरी त भन्नु होला फेरि। यो मत्सर भावनाको बारेमा मैले एउटा प्रसङ्ग बताउँछु, ध्यान दिएर सुन्नुहोस्। अब सँगै मिल्ने साथी हुन्, एउटै विद्यालयमा पढेका हुन्, मिल्दा जुल्दा हुन् भने पनि आफूलाई परिआयो भने झुट बोल्न पनि सक्छन्। त्यही भएर यो मत्सर भावना भएको बारेमा एउटा सानो दृष्टान्त म बताउँछु। र एक ठाउँमा चारजना विद्यार्थी रहेछन्। ती चारजना विद्यार्थीहरू कहाँका थिए भने एउटा दान बिसाउनका रहेछन्, अब एउटा त्यही घडेरी डाँडाका रहेछन्, एउटा पानी बन्दका रहेछन् र एउटा कालीमाटीका रहेछन्। चारजना विद्यार्थी बाबा आमालाई भन्छन्, ए बाबा ए आमा, हामी पढ्न जानुपर्छ, किन भन्दा घरमा बसेर कहिल्यै पनि विद्या आर्जन गर्न सकिँदैन। माता पिताको माया र ममतामा भुलियो भने विद्या आर्जन गर्न सकिँदैन। त्यही भएर हामी पढ्नका निमित्त जान्छौँ भनेर चारजना विद्यार्थीले बाबा आमासँग सल्लाह गरे र बाबा आमाले पनि पढ्छु भन्ने छोरालाई किन रोक्ने, पढ्न पठाउनु पर्छ भनेर पठाए। जब एउटा विद्यार्थी दान बिसाउनको विद्यार्थी वृन्दावन गए, घडेरी डाँडाका विद्यार्थी अयोध्यामा गए र पानी बन्नका विद्यार्थी बनारसमा गए र कालीमाटीका विद्यार्थी ऋषिकेशमा गए। चारजना विद्यार्थी चार ठाउँमा गएर विद्या आर्जन गरे, विद्वान भए, सबैले पढे। कसैले न्याय विषय, वेदान्त विषय, नेपाली विषय, अब यी सारा आफ्नो विषयमा निपुण भए। आफ्नो विषयमा निपुण भइसकेपछि सबै विद्यार्थीले भन्छन् चारैजनाले, हामीलाई यो इन्डियाको ठाउँमा कसैले चिन्दैन, आफूले पढेको विद्यालाई आफ्नै क्षेत्रमा गएर प्रचार गर्नुपर्छ, यहाँ सुविधा छ, सबै कुरा राम्रो छ, तर आफ्नो गाउँ जस्तो ठाउँ जस्तो राम्रो कहीँ पनि हुँदैन। अति स्वर्णमयी लंका नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गाद अपि गरीयसी। अति स्वर्णमयी लंका, त्यो लंका सुनै सुनले बनेको छ, तर नमे लक्ष्मण रोचते, लक्ष्मणलाई मन पर्यो। लक्ष्मणलाई कहाँ मन पर्यो? जननी जन्मभूमि च स्वर्गाद अपि गरीयसी, आफू जन्मेको ठाउँ, आफ्ना इष्टमित्र सबैलाई प्यारो हुने भएको हुनाले हामी विद्या आर्जन गरिसक्यौं, आफ्नै क्षेत्रमा गएर पढेको विद्यालाई प्रचार गर्नुपर्छ भनेर चारैजना विद्यार्थीहरू घरतिर आउने सोच बनाए।
जब घरतिर आउँदा कहाँ भेट हुने त भन्दा सबैभन्दा नजिकको स्टेसन भनेको बनारस हो। वृन्दावनको, ऋषिकेशको, अयोध्याका तीनजना विद्यार्थी बनारसमा आएपछि सँगै हामी एउटै बसमा वार्तालाप गर्दै जाउँला भनेर सल्लाह गरेछन्। जब बनारसमा आइसकेपछि एउटै गाडीमा चढी 9 वर्षको उमेरमा भेट भएका, 9 वर्षमा, किन भन्दा डिग्री पास गर्नु 9 वर्ष लाग्छ। पूर्व मध्यमा उत्तर मध्यमा शास्त्री आचार्य गर्दा 9 वर्ष पुरा व्यतीत गरेर जब भेट भएका, भेट भइसकेपछि तिनीहरूले विचार गरे, हामी लामो समयमा आएका छौँ, आज गएर एक ठाउँमा आनन्दले बस्नुपर्छ भनेर चारैजना विद्यार्थी बागलुङ बजारमा आएछन्। र बागलुङ बजारमा आउँदा रात पर्यो, अब कहाँ जाने त? आज जे भए पनि हामीहरू 9 वर्षमा भेट भएका छौँ, चारैजना एक ठाउँमा बसेर दुःख सुख बाटौला भनेर चारैजना एकै ठाउँमा बस्ने सोच गरे। तर घर खोज्छन्, कहीँ पनि बस्ने ठाउँ पाएन। अनि चारैजना विद्यार्थीले भन्छन्, हो हामी के यही भौतारिने हो त, हामीले वासस्थान पाउँदैनौँ त भनेर सोच गर्दा गर्दै त्यही बेलामा एउटा सेठ कपाल मुण्डन गरेर बाहिर देखिनु भएछ। कपाल मुण्डन गर्नुभएको छ, बाहिर देखिनुभयो। चारजना विद्यार्थीहरूले धोती पाटा कसेका छन्, टुपी पालेका छन्, हातमा माला पनि लिएका छन्। हो, यी पवित्र ब्राह्मणहरू कहाँबाट आएका होलान्? आज मेरा पिताको एक छाकेको दिन पनि छ, यी ब्राह्मणलाई भोजन दिनु पाए मेरा पितृहरू अवश्य नै तृप्ति हुने थिए भनेर चारैजना विद्यार्थीलाई आफ्नो गृहमा ल्याउने सोच गरेछन्। र गएर सेठले भन्छन्, ए ब्राह्मण देव, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? हामी जान त धेरै टाढा जाने हो, तर हामी यही बजारमा बास बसौँ कि भनेर खोजेको, तर वासस्थान कहीँ पनि भेट्टाएनौँ। त त्यसो भने आज मेरो घरमा बस्नुहोस्, मेरा पिताको एक छाके पनि छ, आज मेरो घरमा बस्नुभयो भने मेरा पितृहरू अवश्य नै तृप्ति हुन्छन् भनेर सेठले भन्नुहुन्छ। र ब्राह्मणहरू पनि आउनुभयो। जब ब्राह्मण आइसकेपछि सेठले सोच्नुहुन्छ, अब कोही ब्राह्मण हुन्छन्, कोही कुब्राह्मण हुन्छन्, अब कोही योगी हुन्छन्, कोही ढोगी हुन्छन्। अरे ढोगी र योगीमा पनि धेरै फरक हुन्छ। कोही साधु हुन्छन्, कोही सुवादु हुन्छन्। अरे सुवादु योगी भनेर कसलाई भनिन्छ भने ल्याएर विद्यार्थीहरूलाई पढाउने, ज्ञान दिने, यस्तालाई योगी भनिन्छ। ढोगी भनेका कस्ता? दिनभरि मागे, दिनभरि मागिसकेपछि बेलुका लगेर त्यही वस्तुको दुरुपयोग गर्ने, त्यसलाई भनिन्छ ढोगी। अब साधु र स्वादुमा के अन्तर हुन्छ? साधु भनेको सबैलाई दीक्षा दिने, ज्ञान दिनेलाई साधु भनिन्छ। स्वादु भनेको कुन सेठले बढी दक्षिणा चढाउँछ भनेर त्यो सेठको खोजी गर्न लाग्यो भने तिनलाई स्वादु भनिन्छ, साधु होइन। र साधु, स्वादु, योगी, ढोगी यस्ता धेरै प्रकारका हुन्छन्। र त्यसो भएको हुनाले सेठले भन्नुहुन्छ, यी ब्राह्मणहरू त असाध्यै राम्रा देखिन्छन्, सफा सुग्घर देखिन्छन्, तर भित्री मन कस्तो छ बुझ्नु त पर्यो भनेर चारैजना विद्यार्थीलाई एउटा कोठामा राख्नुभयो। सेठले गृहिणीलाई भन्नुहुन्छ, आज ब्राह्मण आउनु भएको छ, व्यञ्जन बनाउनु पर्छ है, ब्राह्मणलाई व्यञ्जन खुवाउनु पर्छ भनेर यता व्यञ्जनको तयारी हुँदैछ। अनि सेठले विचार गर्नुभयो, देव कार्यमा ब्राह्मणलाई परीक्षा गर्न हुँदैन। जहाँ भाव शुद्ध हुन्छ, जहाँ मन्दिर अति रमणीय बनाइन्छ, त्यस्तो ठाउँमा भगवानको आगमन हुन्छ।
त्यही भएर देव कार्यमा कहिल्यै पनि ब्राह्मणको परीक्षा गर्नु हुँदैन। तर पितृ कार्यमा ब्राह्मणको परीक्षा गर्नु, परीक्षणको प्रयत्नतः ब्राह्मणलाई अवश्य नै परीक्षा गर्नु भनेको हुनाले साँच्चीकै ब्राह्मण हुनुहुन्छ कि धोती पाटो मात्र कस्नु भएको भनेर सेठले विचार गर्न लाग्नु भएछ। त्यस पछाडि सबैभन्दा पहिला दानवी सौनाका विद्यार्थीलाई बोलाउनु भएछ परीक्षा गर्नको लागि। चारजना विद्यार्थी हुनुहुन्छ, सबैभन्दा विद्वान को हुनुहुन्छ त भनेर भन्दा दानवी सौनाका विद्यार्थीले भन्छन्, चारजना मध्येमा सबैभन्दा विद्वान भनेको त म छु भनेर भन्छन्। दानवी सौनाका विद्यार्थीले सबैभन्दा विद्वान भनेको म छु, ती तीनजना त गोरु हुन् भनेर लाग्यो। किन भन्दा म राम्रो छु, मैले जानेको छु भने दक्षिणा पनि धेरै पाउला, वस्त्र लत्ता कपडा पनि धेरै पाउला भन्ने सोच भयो होला बिचरा, ए म विद्वान छु भनेर भने। र त्यस पछाडि गएर घडेरी डाँडाको विद्यार्थीलाई सोध्नु पर्यो भनेर घडेरी डाँडाको विद्यार्थीलाई बोलाउँछन्। र घडेरी डाँडाका विद्यार्थीलाई सोधेपछि ती विद्यार्थीले भन्छन्, चारजना मध्येमा सबैभन्दा विद्वान भनेको म हुँ, ती तीनजना त गधा हुन् भने। एउटाले गोरु भन्यो, एउटाले गधा भन्यो। अब सोध्नु पर्यो पानी बन्नका विद्यार्थीलाई भनेर पानी बन्नका विद्यार्थीलाई सोद्धा पानी बन्नका विद्यार्थीले भन्छन्, तीनजना मध्येमा विद्वान भनेको म हुँ, ती तीनजना त ऊँट हुन् भन्छ, ऊँट अरे। अब सोध्नु पर्यो काली माटीको विद्यार्थीलाई, चारजना मध्येमा सबैभन्दा विद्वान को हुनुहुन्छ भन्दा चारजना मध्येमा सबैभन्दा विद्वान भनेको म हुँ, ती तीनजना त भैँसी हुन् भन्छ। किन भन्दा न बल राख्ने, खाने बेलामा पनि बफेलो सिस्टम भन्छन् नि अहिले, सबैले जाँदै हात राख्दै निकाल्दै खाँदै, बफ सिस्टम कि के अरे भन्न त बफ सिस्टम, अहिले त बफेलो सिस्टमै भन्ने हुन्छ। किन भन्दा त्यही जुठा हातले गएको छ, पस्केको छ, सबैले खाएको छ। जसरी भैँसीले एउटा कुँडो अर्कोलाई दियो, अर्को कुँडो अर्कोलाई दियो गरिन्छ नि। अब हाम्रो स्वभावै त्यस्तै भयो, न खान जानेका छन्, न बस्न जानेका छन्, न हिँड्न जानेका छन्। त्यही भएर मैले भैँसीमा तुलना गरेको छु तीनजनालाई भनेपछि ओहो, आज यहाँ 84 व्यञ्जन बनेको छ, यो 84 व्यञ्जन ब्राह्मणलाई दिनु पर्ला भनेको त चारैजना पशु पो रहेछन्, चारैजना पशु रहेछन्। यी पशुलाई कसरी टक्र्याउने 84 व्यञ्जन, अब जानु पर्यो भनेर सेठ रात रात जानुभएछ बजारमा। अनि बजारमा गएर 4 किलो चापड जोखेर पो ल्याउनु भएछ। बनाएको 84 व्यञ्जन के दिने भनेर चापड जोखेर लिएर आउनुभयो। जब ताउलोमा राख्नुभयो, घोल्नुभयो, केही मात्रामा बेसार पनि राखिदिनु भयो, मनतातो जस्तो बनाएर त्यहाँबाट बाफ छोड्न लाग्यो। ल लगाएर चारवटा गमला अगाडि राखिदिनु भयो। अगाडि राखिसकेपछि ब्राह्मणले भन्छन्, हामीले बाटोमा आउने अवस्थामा कुनै होटलमा केही पनि खाएनौँ, आज भोजन पनि पर्याप्त पाइने भइयो भनेर खुसी भए। र सेठले पनि त्यो गमलालाई उठाउँदै लिएर आउनुहुन्छ। ल्याएर जब चारवटा गमलामा खनाइदिनुहुन्छ, ब्राह्मणलाई लाग्यो हो इन्डियाको खिचडी बल्ल पो खान पाइयो, अति स्वादिष्ट वस्तु भनेर साह्रै प्रसन्न भएर बल राख्न लागि जल घुमाउने चलन हुन्छ नि भोजन खाने बेलामा। अन्न ब्रह्म रस विष्णु भुक्त देव महेश्वर, अन्न भनेका ब्रह्म, र कहिल्यै पनि ब्रह्मलाई दोष दिन हुँदैन। त्यही भएर पाक्य दोष नदिए त्यो भन्छ नि। बनेको वस्तुलाई जसले दोष दिएर खान्छ भने उसलाई सन्चो गर्दैन। बरु बनेको वस्तु मिठै रहेछ मिठै रहेछ भनेर खायो भने त्यसले आनन्द दिन्छ अरे क्या। नुनै आएकै रहन्छ है, चर्कै रहेछ भने पनि हो आजको जस्तो भोजन त मिठो कहिल्यै पनि भएको थिएन भनिदियो भने त्यसले सन्चो गर्यो।
बनाउन भनेर बसेर यस्तो चर्को बनाएर भन्न लाग्यो भने त्यसले भित्रबाट झन् प्रेसर उत्पत्ति गरिदिन्छ क्या। त्यसै त चर्को छ, भएन भनेर रिसायो भने झन् प्रेसर बढ्छ, टाउकामा चढ्छ। त्यही भएर दिएको भोजनलाई चट्ट आनन्दले खानु र आनन्दले खायो भने शरीरमा शान्तपन आउँछ। अन्न भनेका ब्रह्म, रस भनेका विष्णु। अब मिठो मुख बनाएर खान लाग्यो भने बल्ल भगवान विष्णुले मुखबाट रस निकालिदिनुहुन्छ अरे क्या। दोष लगायो भने कहिले पनि निकाल्नुहुन्न। त्यही भएर अन्न भनेको ब्रह्म, रस भनेको विष्णु। भुक्त भनेको पचाउने होला, जबरजस्ती भित्र पेटमा त राखियो तर पचेन भने पनि अर्को समस्या आउँछ। त्यही भएर पचाउने होला को भन्दा भगवान भोलेनाथ, भुक्त देव महेश्वर। पचाउने होला शिवजी हुनुहुन्छ। त्यही भएर ब्राह्मणहरूले जब जल घुमाउन लाग्नुभयो, अन्न ब्रह्म रस विष्णु भुक्त देव महेश्वर भनेर बल राख्नुभयो। प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा। अब भोजन गर्ने अवस्थामा यी पाँचवटै उदान, प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा। उदान स्वाहा भनेको उदान जस्तै, उदानाय स्वाहा अनि समानाय स्वाहा। भोजन गर्ने बेलामा यी पाँचवटै औँला मुखमा जाउन अरे क्या। त्यही भएर उदानाय समानाय स्वाहा भनेर भनेको छ। जब ब्राह्मणले लिन लाग्नुभयो, सेठले भन्नुहुन्छ, ब्राह्मण देव, त्यो त हजुरका निमित्त बनेको चिज होइन नि भन्नुहुन्छ। चापड खायो भने बर्बाद होला भनेर होला नि। यो हजुरका निमित्त बनेको होइन भनेर भनिसकेपछि यो कसका लागि हो त भन्दा यो त पशुका लागि हो। के हामी पशु हौँ र? हजुरहरू त पशु हुनुहुँदो रहेछ। दानवी सौनाका विद्यार्थीले तीनजनालाई गोरु बनाए, घरेरी डाँडाको विद्यार्थीले तीनजनालाई गधा बनाए, र यसै गरेर पानी बन्नाको विद्यार्थीले तीनजनालाई ऊँट बनाए, कालीमाटीको विद्यार्थीले तीनजनालाई भैँसी बनाए। त्यही भएर आपस आपसमा पनि हजुरहरूको मित्रता रहेनछ। यदि साँच्चीकै त्यो बनेको वस्तुलाई ग्रहण गर्न इच्छा लागेको थियो भने उहाँले व्याकरण पढ्नु भएको छ, उहाँले न्याय पढ्नु भएको छ, उहाँले वेदान्त पढ्नु भएको छ, उहाँले नेपाली पढ्नु भएको छ, सबै आफ्नो आफ्नो विषयमा निपुण छौँ भनेर भनिदिएको भए त्यो बनेको वस्तु पनि खान पाइन्थ्यो। घमण्ड गरेको कारणले गर्दा बनेको वस्तुलाई पनि ग्रहण गर्न पाइएन। त्यही भएर मत्सर भावना भएका व्यक्तिले न त आफूले खान्छ न अर्कालाई खान दिन्छ। त्यही भएर कहिल्यै पनि मत्सर भावना लिन हुँदैन। मत्सर भावना भएका व्यक्तिले कथा श्रवण गर्न पनि पाइँदैन। निर्मत शरणम सताम, मत्सर भावना नभएको। र यस्ता प्रकारले जसले भागवत श्रवण गर्दछ भने अवश्य नै मोक्ष प्राप्त हुन्छ। यो भागवत भनेको कस्तो छ त? निगमकल्पतरोर गलितं फलं सुखमुखाद अमृत द्रव संयुतं पिबत भागवतं रसम आलयं मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरोर गलितं फलम। यो भागवत भनेको कस्तो छ भने जस्तै पाकेको फल हुन्छ नि, जसरी कल्पमा फलेको अथवा सिजनमा फलेको फल जति खायो खाउँ खाउँ लाग्छ। जब बेसिजन भयो र ढोडेपना आयो भने त्यो खाने लायकको हुँदैन। कोही भन्छन् नि मान्छेहरूले स्याउ स्याउ भन्छन्, यो 400-500 किलाको भयो भने पनि स्याउ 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 भन्छन्। यो स्याउ किन भनेको रहेछ भन्दा मान्छेले स्याउ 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 गर्ने भएको हुनाले रहेछ क्या, स्याउ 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 भन्छन्।
अब सिजनमा कति राम्रा मिठा मिठा आँप आउँछन्, तर त्यो आँप ल्याएर भगवानलाई ऋतुफल भन्छ क्या। ऋतुफल भनेको जुन सिजनमा जुन फल फल्दछ त्यो फललाई ऋतुफल भनिन्छ। ऋतुफलम समर्पयामि। अब अहिले सिजन के को छ भन्दा नासपति। नासपति भनेको के हो भन्दा असाध्यै मिठो ऋतुफल हो। अहिले जति खानुहोस् नासपतिले असर गर्दैन है। त्यही भएर जुन फल हुन्छ अति स्वादिष्ट हुन्छ, अझ त्यसैमा पनि सुगाको सम्बन्ध रहेको छ भने सुखमुखाद अमृत द्रव संयुतम, शुकदेवको सम्बन्ध भएको छ, सुगाको सम्बन्ध भएको छ भने अझै त्यहाँ रसै रसले भरिएको हुन्छ। जस्तै हामीले कुनै फल खान्छौँ नि, फल खायौँ भने जस्तै सुन्तला खान्छौँ, बाहिरको नसा फ्याँक्नु पर्ने, भित्रको बिया पनि फ्याँक्नै पर्ने। स्याउ पनि भन्छौँ, स्याउ स्याउ त गर्छौँ, तर भित्रको नसा फाल्नु पर्छ कि पर्दैन? पर्छ। अब यस्तो फल केही पनि छैन जुन वस्तुको केही फ्याँक्न नपरोस्, छ त छँदै छैन। अब केरा हुन त कमलो हुन्छ नि, बाहिरको बोक्रो नफाली खाँदै खाइँदैन, खाइन्छ त? खाइँदैन। त्यही भएर जुन भगवान परमात्माले यस्तो चिज कुनै पनि उत्पत्ति गर्नु भएको छैन जसमा फ्याँक्नु पर्ने वस्तु नहोस्। निगमकल्पतरोर्गलितं फलम सुखमुखादमृत द्रव संयुतम। अब यो श्रीमद् भागवत भनेको यस्तो वस्तु छ जसको केही पनि वस्तु फ्याँक्नै पर्दैन, अरे रसै रसले भरिएको छ। सुखमुखादमृत द्रव संयुतम। अब यो भागवतलाई कहिले पान गर्ने त भन्दा आज पनि नभन, भोलि पनि नभन, पर्सि पनि नभन, मुहुरहो भनेको बारम्बार पान गर्नु। आज भोलि पर्सि कहिले पनि नभन्नु। र यसरी श्रीमद् भागवत महापुराण भनेको पाकेको फल जस्तै हो, अति स्वादिष्ट छ। त्यस कारणले गर्दा बारम्बार पान गर्नु। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा 88,000 ऋषिहरू एक आपसमा भगवानको चर्चा गरेर बस्नु भएको थियो। बिहानको समय बिताउन सबैलाई सजिलो हुन्छ, तर दिन कसरी कटाउने त? दिन कटाउन गाह्रो हुन्छ हजुर, हो कि होइन भन्नुहोस् त? दिन कटाउन गाह्रो हुन्छ अरे। अब कहीँ गएर मिठा सत्सङ्गका कुरा गरौँ भने सत्सङ्ग आउँदै आउँदैन। आउँछ के? के आउँछ होला भन्दा भोजन गरियो। भोजन गरिसकेपछि त्यो भोजनलाई पचाउनै पर्ने हुन्छ। पचाउनका लागि कहाँ जाने त भन्दा यो गाउँमा सबैभन्दा गफाडी त्यो छ है, सबैभन्दा गफाडी त्यो छ। त्यसका सान्निध्यमा गयो भने दिन कटाउन सजिलो हुन्छ, एउटालाई उडाउँछ बस्छ। जब खाएको भोजन घटाउनका लागि अर्काको उर्जन्ती गरेर बस्यो, जब गललल्ल हाँस्दा त्यो खाएको पेटो हुन्छ नि, फललल्ल गर्छ अनि भएको पच्छ, बेलुका खाने सहारा त चाहियो नि। त्यस कारणले गर्दा उदरम भरेणो जीव बराका कुटवासिन, पेट भर्ने अर्काका वार्ता गर्ने त्यस्तो सोच हुन्छ। तर ऋषिगणहरूलाई कसैको वार्ता गर्नु छैन। किन भन्दा जीवनलाई उज्जवल बनाउनु छ, भगवानको धाममा पुर्याउनु छ। त्यस कारणले गर्दा ऋषिगणहरूले सद्गुरुदेवको खोजी गर्नुभयो, सद्गुरुदेवको खोजी गर्नुभयो। अब गुरु भनेको के हो भन्दा गु भनेको अन्धकार, रु भनेको प्रकाश। जसले अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाश प्रदान गर्नुहुन्छ उहाँलाई गुरु भनिन्छ। सद्गुरुदेवको खोजी गरे र गुरु पनि टुप्लुक्क आउनुभयो। र कहिल्यै पनि हामीले विचार गर्नुपर्ने कुरा के भन्दा कोही व्यक्ति कहीँबाट आउँदैछ, घरमै आइपुग्यो, घरमै आइपुग्यो भने सबैभन्दा पहिला हामीले उसलाई के टक्र्याउनु पर्छ? कोही व्यक्ति आयो भने सच्चिदानन्द भगवानको सबैभन्दा पहिला कोही व्यक्ति हाम्रो घरमा आउँछ, कहाँ कहाँबाट आएको छ, नाला र खाला पसिना निकाल्दै ओठमुख सुकाएर आयो भने सबैभन्दा पहिला हामीले उसलाई के टक्र्याउनु पर्छ? चिया। यो चियामै बिकेकाले पहिले चिया भन्छ। कोही व्यक्ति पहिला घरमा आयो भने सबैभन्दा पहिला बस्नका लागि आसन दिनु। बिचरा आउँदा आउँदै त ओठमुख सुकेको छ, धम्की बढेको छ, आउँदा आउँदै चिया दियो भने त्यो चिया पनि अड्कन सक्छ क्या, धम्की परेको है। सबैभन्दा पहिला आसन दिनु अरे, आउनुहोस् बस्नुहोस् भनेर आसन दिनु। र आसन जब हामीले टक्र्याउँछौँ त्यस पछाडि केही शान्तपन देखियो भने हजुरलाई जलपान गराउँ कि केही टक्र्याउँ कि भनेर जलपान गराउनु। त्यो चियाभन्दा पहिला जलपान, अलिअलि गुलियो गुलियो केही दिएर पानी दियो भने टन्न शीतलोपन हुन्छ। अनि त्यस पछाडि बल्ल चाय दिनु। सबैभन्दा पहिला आसन दिनु, दोस्रोमा दिनु रासन अरे। रासन दिनु, रासन भनेको त्यही जलपानहरू गराउनु। जब पेट भरिएपछि के आउँछ? बल्ल भाषण आउँछ अरे क्या, बोल्न सकिन्छ। आसन, रासन अनि मात्र भाषण। आउनुभयो गुरुदेव, आसन टक्र्याए, जलपान गराए र जलपान गराइसकेपछि गुरु जब आसनमा बस्नु भएको छ, पप्रक्षो सोद्धा भए। कुनै पनि व्यक्तिलाई केही प्रश्न गर्ने अवस्थामा इदम आदरात, आदर दिएर प्रश्न गरियो भने प्रश्नको उत्तर पनि सही आउँछ। अब पाएको मौकामा सोध्नु पर्यो भनेर चाँडो भन्दा चाँडो उत्तर चाहियो भने सही उत्तर नआउन पनि सक्छ। त्यही भएर अति आदर दिएर प्रश्न गर्छन्। त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्विता। हजुरले सारा ग्रन्थहरूको आख्यान गर्नुभयो, धर्मशास्त्रको बारेमा पनि वर्णन गर्नुभयो। कलियुगका मनुष्यहरू मन्द बुद्धि भएका हुन्छन्, थोरै कर्म गरेर धेरै फल चाहेका हुन्छन्। काम थोरै गर्ने तर फल धेरै चाहेका हुन्छन् र आफूले आफूलाई धिक्कार दिइरहेका हुन्छन्। त्यस्ता गरेका व्यक्तिहरूको कसरी उद्धार हुन्छ? र भगवानले किम श्रेय शास्त्र साराक कवतार प्रयोजनम किम कर्म के वतारस्य धर्मकं शरणं गतः। किम श्रेय, श्रेय भनेको कल्याण। यो शास्त्रको विशेष कल्याण भनेको के हो? शास्त्र साराक, श्रीमद् भागवत महापुराणको सार तत्व भनेको के छ? कवतार प्रयोजन, भगवानले अवतार लिनुको प्रयोजन के का निमित्त हो? किम कर्म, यो भागवतमा के के कर्म गर्नु भनेर बताएको छ। र के अवतारस्य, यो भगवानले अनेक तरिका अवतारहरू लिनुभएको छ, समय समय अनुसारले अवतार लिनुभएको छ। यो अवतार लिएको के का प्रयोजनका निमित्त हो? धर्मकम शरणं गत, आखिर धर्म कसको शरणमा गयो भनेर यसरी प्रश्न गर्नुहुन्छ। त्यही बेलामा जब उग्रश्रवा नाम गरेका ऋषिका जुन पुत्र हुनुहुन्छ, कर्मको बारेमा प्रश्न गर्नुहुन्छ। सुत अनुभव भगवान भोलेनाथको सान्निध्यमा पुग्नुभयो। गएर भन्नुहुन्छ, भोलेनाथ हजुरलाई प्रणाम छ, सबै कुरा कुशल त हुनुहुन्छ नि? म कुशल छु। आज तिमी के कामले यहाँ आयौ नारद भन्दा, हे भोलेनाथ, मैले हजुरको मन विचार गर्नका निमित्त आएको छु, म प्रश्न गर्छु है भन्नुभयो नारदले। हुन्छ गर न, जे काम लिएर आएका छौ त्यो काम पहिला बताउनु पर्छ। अरू अरू लामा गफ गरेर अनि अन्तिममा गएर काम बताउने चलन हुन्छ नि, तर जुन काम लिएर आएको छ त्यो काम पहिला बतायो भने सहजै रूपमा वस्तु प्राप्त भएछ भने छिटोभन्दा छिटो जान पाइन्छ। काम ब्यालिँदै ब्यालिँदै पुरा आफ्ना घरियासी कुरा गर्दै गर्दै गयो अनि अन्तिममा गएर यो छ कि भन्दा रहन्छ भने के गर्ने, उता दिन पनि गयो वस्तु पनि पाइयो। त्यही भएर जुन काम लिएर आएको छ त्यो काम पहिला गर्नुपर्छ भनेर भगवान भोलेनाथले नारदलाई भन्नुहुन्छ, नारद के कामले यहाँ आयो भन भन्दा, भगवान म धेरै काम लिएर त आएको छैन, तर मैले हजुरको परीक्षा गर्नका निमित्त एउटा कुरा सोध्छु, त बताउनुहोस् है त नढाँटिकन। त्यो कुरा के हो त? हे भोलेनाथ, कुनै दिन हजुरले पार्वतीप्रति झुट कुरा बोल्नु भएको छ कि छैन भनेर सोध्नुभयो। झुट कुरा बोल्नु भएको छ कि छैन भनेर भन्दा भोलेनाथले भन्नुहुन्छ, होइन, म पार्वतीसँग कहिल्यै पनि झुट बोलेको छैन। काहीँ कसैले भगवानलाई भनेर भोग लगाए भने आधा पार्वतीले लिन्छन्, आधा मैले लिन्छु, हाम्रो त सम्बन्ध अति राम्रो छ। नारदले विचार गर्नु, भोलेनाथका मुखारबिन्दबाट त सही वचन आए, तर दुवैजनाका मुखबाट एउटै बाणी आयो भने बल्ल यो परिवार राम्रो रहेछ भनेर मैले पनि जान्नु पर्ला भनेर जानुभयो पार्वतीको सान्निध्यमा। अब पार्वती मातालाई सोध्नुहुन्छ। पार्वती मातालाई सोधेपछि पार्वती माताले पनि जो भोलेनाथले भन्नुभएको थियो त्यो अनुसारले बताउनु भयो। त्यसो भने सम्बन्ध त राम्रै रहेछ भन्नुभयो। ल माता म जान्छु है भन्नु। 3-4 पटकसम्म म जान्छु है माता, जान्छु है माता, जान्छु है माता भनेपछि अलि पर नारद पुग्नुभयो। पार्वती माताले सोध्नुहुन्छ, होइन कि त व्यक्तिले एकै पटक भनेर ल म जान्छु भन्छ, हिँड्छ बाटो लाग्छ। जब 4 पटक बोलियो भने यसमा केही न केही रहस्य छ। आज नारदले मेरा स्वामीले झुट बोलेको कुरा पनि थाहा पाएका छन् कि जस्तो लाग्यो भनेर पार्वती माताले, ए नारद यहाँ आऊ न, यहाँ आऊ भनेर बोलाउनु भयो। नारद आउनुभयो। पार्वती माता के कामले हजुरले बोलाउनु भयो भनेर भन्दा नारदले सोध्नुहुन्छ, पार्वती माताले भन्नुहुन्छ, मेरा स्वामीले केही झुट बोल्नु भएको छ भने भन न, तर मलाई झुटको बारेमा त थाहा छैन भनेर भन्दा नारदले भन्नुहुन्छ, पहिले मेरा स्वामी सत्य बोल्नुहुन्छ भनेर मुख चुटिसकेपछि मैले हजुरका स्वामीका अवगुणहरू के बताउँ त? गुणै गुणले परिपूर्ण भएका स्वामीका कुरा अवगुण छ भनेर भनिदिउँ भने फेरि हजुर रुष्ट हुनुहुन्छ, त्यही भएर मैले अहिले घर बिगार्नु छैन, सपार्नु छ भन्दै नारद मुनिले भन्दा पार्वती मातालाई झन् जिज्ञासा लाग्यो, ए नारद भन न भन, मेरा स्वामीले के झुट बोल्नु भएको छ? त्यसो भने मैले एउटा कुरा मात्र दर्शाउँछु, तर पुरै विवरण बताउँदिनँ है माता। अहिले त्यो भगवानले गलामा पहिरिनु भएको छ नि माला, यो कहाँबाट आएको के हजुरलाई थाहा छ भन्दा सबै कुरा थाहा, तर त्यो मालाको बारेमा पार्वती मातालाई थाहा थिएन। पार्वती माता रिसाउनु भयो, ए मैले आजसम्म मेरा स्वामीलाई आशुतोष भनेर पुकार गरे, तर आजै मेरा स्वामीले यस्तो झुट बोल्ने, अब म बोल्दै बोल्दैन भन्नुभयो। अब बोल्दैन भनेर झगडा गर्न लाग्नु भएन। जब हामीले केही कुरा यसो थाहा पाइयो भने आएर उही झगडा गरे भने ठुलो हुँदा भन्छौँ नि, पार्वती माताबाट गुण सिक्नुपर्छ। पार्वती माताले मेरा स्वामीले झुट बोले तापनि म बोल्दिन, रिस उठ्यो भने एउटा कोप भवन भन्छ क्या, कोप भवन भनेको अँध्यारो कोठामा जानु, रिस मरेपछि बाहिर आउनु। रिसको ओखती त्यही हो। जब पार्वती माता कोप भवनमा जानुहुन्छ, भोलेनाथले सोच्नुभयो, ओहो आज पार्वती कहाँ गएकी होलिन्, कतै नारदले कुरा लगाएर भागेकी त छैन भन्नुभयो। खोज्न भनेर जानुभयो। खोज्दै खोज्दै जाँदा कहीँ पनि भेट्टाउनु भएन। ए पार्वती, तिमी कहाँ छेउ, कुन अवस्थामा छौ भनेर खोज्दै जाँदा आखिरमा त्यही कोप भवनतिर आउनु भएछ। ए पार्वती पार्वती भनेर भन्नुहुन्छ, तर पार्वती माताले घोक्का घोक्का गर्नुहुन्छ, आवाज निकाल्नुहुन्छ, तर बोल्नु हुँदैन, घोक्का घोक्का गर्नुभयो। पार्वती, आज यो नारदका कुराले गर्दा तिमी मसँग रिसायौ भनेर भन्दा झन् ती लामा जटा पार्वतीका जटा हो र पर गराउनुहुन्छ। म हजुरसँग बोल्दै बोल्दिन भनेको हो कि के हो है, जटा हो र पर गराउनुहुन्छ। ए पार्वती, जाग न जाग, बाहिर आऊ न आऊ भन्दा म हजुरसँग बोल्दै बोल्दिन भन्न लाग्नुभयो पार्वती माताले। भोलेनाथले भन्नुहुन्छ, हे पार्वती, मैले तिमीलाई अमर कथा सुनाउँछु। अमर कथा भनेपछि पार्वती माता त प्रसन्न हुनुभयो, मलाई जसरी भए पनि अमर हुनु छ भनेर पार्वती माताले भन्नुहुन्छ, यो माला लक्ष्मीले पहिराइएको माला हो। स्त्रीको स्वभाव कस्तो हुन्छ भने यदि कसैले माला पहिरायो भने ल फलानाले माला पहिरायो भनेर घृणा गर्छन्, लडाइँ हुन्छ भनेर यस्ता प्रकारले मैले तिमीलाई नबताएको यो साक्षात लक्ष्मी माताले पहिराएको माला हो भनेर भन्दैपछि पार्वती माताले भन्नुहुन्छ, मलाई अरू केही पनि चाहिएन, मलाई अमर कथा श्रवण गर्ने ठुलो इच्छा लागेको छ, त्यही भएर मलाई अमर कथा सुनाउनुहोस् भन्दा भोलेनाथले भन्नुहुन्छ, पार्वती, त्यसो भने यो अमर कथा सुन्नलाई तिमी एकान्त ठाउँमा बस्नुपर्छ, कसैले पनि सुन्न पाइँदैन। मेरी अर्धाङ्गिनी भएको कारणले गर्दा मैले तिमीलाई मात्र सुनाउँछु भनेर भोलेनाथले भन्नुहुन्छ, जाऊ पार्वती, पशु पनि हुन हुँदैन, पक्षी पनि हुन हुँदैन, कोही मनुष्य पनि हुन हुँदैन, मैले तिमीलाई मात्र कथा सुनाउँछु भनेर भनिसकेपछि पार्वती माता चारैतिर हेर्न भनेर जानुभयो। घुम्दा घुम्दा कहीँ केही भेट्टाउनु भएन। दुईवटा कुहिएका अन्डा देख्नु भएछ। कुहिएका छन्, पुरा सडेका छन्, दुर्गन्ध आएको छ। त्यस्ता ती गलेका अन्डा देखेपछि यो अन्डाले के पो असर पार्ला र भन्दै आउनुभयो भोलेनाथको सान्निध्यमा। भोलेनाथको सान्निध्यमा आएर, स्वामी, मैले अरू केही पनि देखिनँ, दुईवटा कुहिएका अन्डा देखे, सडेका रहेछन्, दुर्गन्ध आएको छ, अरू केही देखिन भनेर भनेपछि ल त्यसो भने अब तिमी कथा भन्ने भन्दा माथि गएर बस्न हुँदैन, तिमी तल बस, मैले उच्च आसनमा बसेर कथा सुनाउँछु। मैले कथा सुनाउने अवस्थामा आँखा हेर्ने छैन, आँखा चिम्लेर कथा सुनाउँछु, तर तिमीले बीच बीचमा गएर हुङ्कारको आवाज दिनु है। हुङ्कारको आवाज दियो भने पार्वतीले सुनेकी रहेछन् भन्ने मलाई हुन्छ, नत्र भने तिमीलाई निद्राले सतायो भने मैले कथा भनेर पनि कुनै महत्त्व भएन। त्यही भएर बीच बीचमा हुङ्कारको आवाज दिनु। कथा भन्नेले भन्दै गयो तर सुन्नेवाला धुम्म पर्यो, धुम्मे भयो भने कथा भन्नेलाई पनि सार हुँदैन अरे क्या। त्यही भएर भगवान भोलेनाथले भन्नुहुन्छ, तिमीले बीच बीचमा हुङ्कारको आवाज दिनु। हुङ्कारको आवाज दिनु भनेर भनिसकेपछि जन्मादेशबाट जब प्रारम्भ गर्न लाग्नुभयो, पार्वती माताले बीच बीचमा हुङ्कारको आवाज दिनुहुन्छ। जब यस्तै गरेर भगवान परमात्माले जन्म लिनुभयो, दशम स्कन्धमा गएर सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनि नियतम च सत्य सत्यस्य सत्यनृत सत्यनेत्रम सत्यतमकम त्वाम शरणम प्रपन्ना। सत्यलाई प्रमुख मानेर जब उच्चारण गर्दै गर्दै जानुभयो, पार्वती माताले त्यहाँ पनि हुङ्कारको आवाज दिनुभएको छ। जहाँ भगवान श्रीकृष्ण र उद्धवको जुन संवाद हुन्छ, त्यही संवादमा पुगिसकेपछि त पार्वती मात्रालाई निद्रा पो लागेछ, उमादेवीले सताइछन्। उमादेवी भन्ने थाहा छ नि? उमादेवी भनेको उम्नी क्या, उम्नी। जब उमादेवी आउनु भएछ, उमादेवी आएपछि उच्छार मेलो दिनु भइन्छ। उमादेवीले लाज मान्छिन् त पटक्कै मान्दैन, जसलाई आयो आयो। जब उमादेवी आइसकेपछि पार्वती माता मस्त निद्रामा पर्नु भएछ। जुन ती दुईवटा सडेका अन्डा थिए, कुहिएका अन्डा थिए, यो भागवत रूपी कथा अमृत पान गरेको कारणले गर्दा तिनी दुईटा चल्लाका रूपमा परिणत भएर आए, है, चल्ला भएर आए। जब तिनीहरूले भन्छन् यो हाम्रो गलेको शरीर बनेको छ, यदि भगवान परमात्माले पार्वती निदाएको कुरा थाहा पाउनुभयो भने कथा भन्दै भन्नुहुन्न, यदि कथा भन्नु भएन भने फेरि हाम्रो शरीर गल्छ, उही पहिलाको जस्तै हुन्छ। त्यही भएर जसरी पार्वती माताले हुङ्कार दिनुहुन्थ्यो त्यस्तै तरिकाले हामीले पनि हुङ्कार दिनुपर्छ भन्दै ती सुगाका बच्चाले हुङ्कार दिन लागे। जब भगवान भोलेनाथले कथा समाप्त गर्नुभयो, कस्मैयेन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यतस् तच्छ्रुतं विमलं विशोकममृतं सत्यं परं धीमहि। जब अन्तिममा गएर सारा भागवत सिद्धाइसकेपछि भोलेनाथले पुर्लुक्क हेर्नुहुन्छ पार्वतीतिर। हेर्नुभयो, हेर्दा त आनन्दले निदाउनु भएको छ आडा लाएर। पार्वती माता यो आड पायो भने निद लाउँछ है, आडा लाएर निदाउनु भएको छ। ए पार्वती भन्नुहुन्छ, सुन्दै सुन्नुहुन्न। फेरि पनि पार्वती भन्नुभयो, सुन्नु भएन। ए पार्वती जाग न जाग भन्दा कहाँ जाग्ने नि, अर्कै संसारमा पुग्नु भएको छ। अर्कै संसार भनेको थाहा पाउनु भएको छ? यो मस्त यसरी निदायो भने त ठिकै हो, अर्को संसार भन्दा उता आँखा पनि निदाएको छ, नाक पनि बजाएको छ, घुर्ने क्या घुर्ने, अर्कै संसारमा पुग्नु भएको। जब यस्तो घुरेको सुन्दा होइन जाग न जाग, तिमीलाई कथा सुन्दा आनन्द आएर यसरी घुरिरहेकी छौ, जाग न जाग भनेर भन्दा त पार्वती माता बल्ल झसलङ्ग बिउजनु भएछ। पार्वती माता बिउजेपछि कथा सुन्यौ नि भनेर सोध्नुभयो। स्वामी कथा त सुने, जहाँ भगवान श्री कृष्ण र उद्धवको चरित्रसम्म मैले ध्यान दिएर कथा सुने, जहाँबाट सोध्नुहुन्छ म त्यहाँ बताउन तयार छु, तर त्यस पछाडि कथा थियो कि थिएन नि स्वामी भनेर सोध्नुहुन्छ। त्यो पछाडि कथा थियो कि थिएन नि भनेर भन्दा हो कथा त थियो, त्यो कथा कसले सुन्यो त? आवाज दिने बेलामा तिमीले जस्तो आवाज दिन्थ्यौ त्यस्तै प्रकारले आवाज दियो भने यो कथा कसले सुन्यो? मैले तिमीलाई अर्धाङ्गिनी भनेर कथा सुनाउने चाहना गरे, तिमी त मेरी अर्धाङ्गिनी रहेनछौ, मलाई घात गर्यौ भन्न लाग्नुभयो बल्ल। है, यो पालाको पैँचो तिर्न पाइन्छ अरे क्या। जसरी पहिला पार्वती माता भगवान भोलेनाथले मालाको बारेमा नबताएको कारणले गर्दा जसरी कोप भवनमा जानुभयो नि, पार्वती माता रिसाएर कोप भवनमा जानुभयो। अहिले भोलेनाथको पालो आएको छ, रिसाउने पालो आउँछ क्या। त्यही भएर एउटा बोलो भने अर्को चुप लगाएर बस्नु, कोही झगडाको ओखती पानी जस्तै हुनु। अब जस्तै एउटा बोल्यो अर्काले फेरि मुख लगायो, गर्दा गर्दै लप्पडम थप्पडम चैव मुड्का घुस्स तथैव च हुन्छ क्या। त्यही फेरि लप्पडम थप्पडम चैव मुड्का घुस्स तथैव च त्यही चल्न सुरु गर्छ। त्यसो भएको हुनाले झगडा गर्न हुँदैन, पालाको पैँचो अवश्य नै तिर्न पाइन्छ भनेर भोलेनाथले भन्नुहुन्छ, पार्वती तिमीलाई मैले आज अर्धाङ्गिनी भनेर सम्मान गरे, आज तिमीले मलाई घात गर्यौ। आज यो अमर कथा कसले श्रवण गरेको छ, जसले यो अमर कथा पान गरेको छ मैले नमारी छाड्दैन भनेर हातमा त्रिशूल ल्याएर भोलेनाथ अगाडि बढ्नु भयो। हे भगवान, यदि हजुरले मार्नु छ भने मलाई मार्नुहोस्, तर त्यो जीवन पाएकालाई मार्न हुँदैन। जुन एउटा टाठो सुगा थियो त्यो उडेर गएछ, कहाँ गयो थाहा नै भएन। बिचरा एउटा लोक लोक कामेको जस्तै अजात पक्ष इव मातरा खगा भन्छ, जो पखेटो छ त्यही बेलामा पार्वती माताले रोक्नुहुन्छ, भगवान गलितम अण्डम जीवहीनामिहास्ति वै अधुनाम देवदेवेश माम क्रोध कुरु शंकर। हे भगवान, अहिले जसलाई हजुरले मार्न खोज्नु भएको छ त्यो गलेको अण्ड हो। श्रीमद् भागवत रूपी कथा अमृत पान गरेको कारणले गर्दा आज जीवन पाएको छ, बाँचेको छ। यसलाई मार्न नखोज्नुहोस्। यदि मार्नु छ भने मलाई मार्नुहोस्, तर त्यो चल्ललाई नमार्नुहोस् भनेर पार्वती माताले रोक्दा रिसले ओठ कबाउँदै पार्वती मातालाई घुचेर्दै जानुभयो। हातमा त्रिशूल ल्याएर प्रहार गर्न खोज्दा जसरी भए पनि म अवश्य नै मर्छु, भगवानले मलाई मार्नुहुन्छ, बाँच्न सकेछु भने उडेर जाउँला, यदि उडेर कुनै त्यस्तो ठाउँमा गएर बाँच्न सकेछु भने बाँचौँला, नत्र भने मृत्यु भए पनि कुनै फरक छैन भन्दै त्यो सुगाको बच्चा उड्न लाग्यो। जब भुर्र उडेर जाँदै थियो, भगवान पनि पछाडि पछाडि जानुभयो। साम्यप्रास नदीको तटमा व्यासकी पत्नी पिङ्गला ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर मन्त्र जप गर्दै गर्दै जानुभएको। त्यही अवस्थामा पिङ्गलालाई आलस्य लागेछ, भित्रबाट आलस्य आयो। यो आलस्य उत्पत्ति भयो भने के आउँछ अरे? आलस्य उत्पत्ति भयो भने के आउँछ भन्दा हाई आउँछ, हाई आउँछ, है हाई आएछ। त्यही हाई आएको अवस्थामा त सुगाको बच्चाले म कहाँ जाने होला भनेर जाँदा जाँदा त त्यही हाई गरेको अवस्थामा फुत्त त्यही मुखभित्र प्रवेश गर्यो सुगाको बच्चा। हुन्छ हेर्नुहोस् त, हाई गरेको बेलामा कहिले पिउसे मुखभित्र जान्छन्, कहिले झिँगा जान्छन्, है। हाच्छिउँ आयो भने भित्रको विकार बाहिर जान्छ भने हाई गर्दाखेरि हकारेण बहिर्याति सकारेण विशेष पुनः त ह गर्दाखेरि भित्र जब प्रवेश गर्यो र प्रवेश गर्ने बेलामा गर्भमा गएर ती पिङ्गलाको गर्भमा सुगा बस्यो। यता भोलेनाथले खोज्दै जानुभएको छ, कहाँ गयो बच्चा, यो सुगा कहाँ गयो भनेर खोज्दै खोज्दै जाँदा भेट्टाउनु भएन। आखिरमा त्यो गर्भमा गएर बच्चा बस्यो। 5 महिना भयो, 9 महिना परिपूर्ण भयो, त्यही पनि गर्भबाट बाहिर आउने इच्छा राख्दैन। 2 वर्ष भयो। हे बाबु, तिमी गर्भबाट बाहिर आऊ भनेर व्यासले पुकार गर्न लाग्नुभयो। आउनै चाहँदैनन्, मातालाई कष्ट दिन हुँदैन, मातालाई दुःख दिन हुँदैन, बाहिर आऊ आऊ भनेर भन्दा त्यो गर्भमा रहेको बच्चाले आकाशवाणीका रूपमा बोल्छ, हे पिता, म गर्भबाट बाहिर आएँ भने अति माया र ममता हजुरमा हुनेछ। माया बढी गर्नुभयो भने अन्तिममा छोडेर म हिँडे भने फेरि हजुर रुनुहुन्छ। यो मायाको वासनामा फस्नु पर्छ, त्यही भएर म गर्भबाट बाहिर आउँदै आउँदिन भनेर गर्भमा रहेका बच्चाले आकाशवाणीका रूपमा बोल्न लाग्यो। व्यासले भन्नुहुन्छ, मैले तिम्रो दर्शन गर्न पाएँ भने म भगवानको भजन गर्न जानेछु, त्यही भएर बाहिर आऊ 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 भनेर भन्दा धारण गर्नुभयो वराह। वर भनेको के भन्दा श्रेष्ठ, आह भनेको दिन है, र वर भनेको श्रेष्ठ, आह भनेको दिन, सुदिन। सुदिन आयो भने कल्याण हुन्छ। भगवानले जलमा डुबेकी पृथ्वीलाई उतार्नका निमित्त वराहको रूप धारण गर्नुहुन्छ। हिरण्य मार्यौ जगत सपार्यौ, नमानी अल्छी तत्पर भई, जलमा डुबेकी पृथ्वी उतार्यौ, हरे अनौठो सुकर भई। जलमा डुबेकी पृथ्वीलाई भगवान परमात्माले उतार्नुभयो र यसरी मानवको सृष्टिमा सुविधा हुन लाग्यो। त्यही भएर भनिन्छ दोस्रो अवतारका रूपमा भगवानले वराहको रूप धारण गर्नुभयो। तेस्रो अवतारका रूपमा देवर्षि नारदका रूपमा भगवानले अवतार लिनुभयो। चौथो अवतारका रूपमा नरनारायण, भगवानले नरनारायणको रूपमा अवतार धारण गर्नुभयो। पाँचौं अवतारका रूपमा कपिल अवतारका रूपमा भगवानले अवतार लिनुभयो। कपिल भनेको के हो भन्दा ज्ञान हो। कपिल भनेको
द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोष तं सर्वभूत हृदयं मुनिमानतोस्मि।
हम भनेका छन् शुकदेव स्वामी। अब पहिले जसरी सन्यासीहरू घर छोडेर जसरी जान्छन् त्यस्तै प्रकारले शुकदेव पनि बाटो लाग्न लाग्नुभयो। त्यही समयमा व्यासले भन्नुहुन्छ, विरहले व्याकुल हुँदै छोरा छोरा भनेर रुनुहुन्छ। विरहले व्याकुल हुँदै द्वैपायन भनेका व्यासले आजुहाव बोलाउनुहुन्छ, ए छोरा तिमी कहाँ जाँदैछौ? आऊ, बुढेसकालमा जन्मेको छोरा तिमीले मलाई छोडेर कहाँ जान्छौ? आऊ आऊ भनेर भन्दा पुत्रेति तन्मयतया तरवो विनेदो। जब शुकदेव स्वामी बाटो लाग्नु भएको थियो त्यो बेलामा वृक्षहरू पनि बोल्थे, आवाज दिन्थे, अरे यी तिम्रा छोरा होइनन्, यी त जगतलाई कल्याण गर्नका निमित्त शुकदेवका रूपमा आएका छन् भनेर भनिसकेपछि व्यासले भन्नुहुन्छ, आज लता लहरा वृक्षले पनि तिम्रा छोरा होइनन् भनेर भन्छन् भने अब मैले मेरो छोरा भनेर के गर्ने? ठिकै छ, मेरै छोरा रहेछ भने पछाडि पितालाई भेट गर्न आउला, नत्र भने मैले पनि भगवानको शरणमा जानुपर्छ, भगवानलाई भज्नुपर्छ भन्दै व्यासले भगवानको खोजी गर्न लाग्नुभयो। यो संसारलाई छोडेर सबै जानुपर्छ। माता गए पिता गए, गए दाजु भाइ, माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानुपर्छ हामी सबै। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजु भाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। अरे संसार छोडी जानुपर्छ हामी सबैलाई। अरे संसार छोडी जानुपर्छ हामी सबैलाई। माता गए पिता गए, गए दाजुभाइ, संसार छोडी जानुपर्छ हामी सबैलाई। त्यही भएर आज छोरा गयो भने मैले पनि भगवानको भजन गर्छु भन्दै व्यासले सोच्नुभयो। तैपनि मनमा शान्त हुँदै भएन। किन त भन्दा छोरैले छोडेर गयो भने अब मेरो पो जिन्दगी के होला र, उही माया त हो नि, है अब मेरो पो जिन्दगी के होला र भनेर सारा पुत्र पुत्र भन्न लागे। त्यही समयमा व्यासका मनमा आयो, मेरो छोरा समाधिमा गएको छ, अब त्यो समाधिमा जगाउनका निमित्त मैले दुईवटा श्लोक उच्चारण गराउनु पर्छ भनेर पार्षदलाई जब पठाउनु भयो, शुकदेव गएर गुफामा बस्नुभयो, तपस्या गर्न लाग्नु भएको थियो। त्यही अवस्थामा दुईवटा श्लोक लिएर पुकार गर्छन्। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम
बिभ्रदवासं कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद् गीतकृति।
भगवानको स्वरूपलाई जस्तै भगवान कस्ता हुनुहुन्छ त भन्दा सूक्ष्म रूपका हुनुहुन्छ। बरका पातमा गएर पनि भगवान बस्न सक्नुहुन्छ। बटस्य पत्रस्य पुटे शयानम, त बरका पातमा पनि भगवान अटाउनु भएको छ। भगवानको सूक्ष्म भन्दा सूक्ष्म रूप छ। त्यस कारणले गर्दा यस्ता परमात्मा जसका घोर घोर कपालहरू छन्, वैजयन्तीको माला धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ, यस्ता भगवानदेखि अर्को मेरो को छ र? फेरि अर्को श्लोक उच्चारण गराउन लाग्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसयापा ययदप्यसद्वै लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। अहो बकीयं, बकासुर नाम गरेको दैत्यलाई हजुरले गएर जब चुचोमा समातेर वध गर्नुभयो, जब पुतनाले धाई आमा बनेर स्तनपान गराउनका निमित्त आइन्, मेरी माताले गाईको सेवा गर्दा गर्दा मलाई स्तनपान गराउने उचार पाउनु भएन, आज मेरी धाई आमा बनेर स्तनपान गराउन आउनु भएको छ भनेर ती पुतनालाई पनि सद्गति प्राप्त गराइदिनु भयो। भने हजुरभन्दा अर्को दयालु को छ र परमात्मा भनेर यस्ता दुईवटा श्लोकहरू पढाइसकेपछि शुकदेवले भन्नुहुन्छ, अरू पनि श्लोकहरू मलाई सुन्न मन छ भन्दा ती पार्षदले भन्छन्, हामीले दुईवटा श्लोक मात्र उच्चारण गर्न जानेका छौँ, तर यदि सारा श्लोकहरू उच्चारण गर्नु छ, सुन्नु छ भने पिताको मुखारविन्दबाट सुन्नुपर्छ भनेर भनिदिएपछि आखिरमा शुकदेव स्वामीले पिताको मुखारविन्दबाट सारा भागवतहरू श्रवण गर्नुभयो। त्यही भएर भागवतको यस्तो विशेष महत्व छ। र यस्ता प्रकारले भगवानले अनेक थरीका अवतारहरू लिनुहुन्छ। सबैभन्दा पहिला भगवान नारायण गएर जलमा शयन गर्नुभयो, क्षीर समुद्रमा। भगवानलाई मिठो निद लाग्यो। भगवानको जब नाभिबाट कमल उत्पत्ति भयो, कमल गएर जब माथि गएर फक्रिन्छ, एउटा निषाद उत्पत्ति भयो। त्यो निषाद कस्तो प्रकारले बढ्दै गयो भने आखिरमा पिताजी म त हजुरकै हुने भनेर भन्न लागे, जसलाई ब्रह्म भनेर पुकार गरिन्छ। ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोपे जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोपे जलैमा, ब्रह्म कमल, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोपे जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोपे जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सोपे जलैमा, ब्रह्म कमलै, हरे विष्णु सोपे जलैमा, ब्रह्म कमलै, हरे विष्णु सोपे जलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा। यसरी ब्रह्म कमलमा बस्नुभयो। र यसरी म कहाँबाट आएको हुँ, मलाई किन उत्पत्ति गर्नुभयो भनेर भन्दा पहिला म कहाँबाट आएँ भन्ने कुरा विचार गर। बिचरा त नाभिसम्म पुग्छन् अनि फेरि फुर्कामा आउँछन्, तर म कहाँबाट आएँ भन्ने कुरा थाहा नै भएन। पिताजी हजुरले जन्म त दिनुभयो,
कसरी म कहाँबाट आएँ भनेर भन्दा षोडश एकविंशति, तिमीले कदेखि ज्ञासम्मका अक्षर पढेका छौ भनेर सोध्नुभयो। पढेको छु भने। त्यसो भने 16औं अक्षर के हो, 21औं अक्षर के हो भन त भन्दा ज्ञान भएन है। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल औ स ष स क्षेत्र ज्ञ भन्न त सबैलाई जानिन्छ है। तर 16औं अक्षर के हो, 21औं अक्षर के हो भनेर सोद्धा ज्ञान भएन। अब जान्नका निमित्त गए बदरीका आश्रममा, ध्यान गरे। ध्यान गरिसकेपछि आखिरमा ज्ञान भएछ, 16औं अक्षर भनेको त हो है, 21औं अक्षर भनेको प हो। कदेखि ज्ञासम्ममा 16औं अक्षर भनेको त, 21औं अक्षर भनेको प। त र प जोडेपछि तप। तप भनेको तपस्या। तपस्या गरियो भने बल्ल फल प्राप्त हुन्छ, चाहेको वस्तु प्राप्त हुन्छ। तप गर, तप गर, तप गर।
गर्नुभयो वराह। वर भनेको के भन्दा श्रेष्ठ, आह भनेको दिन है। र वर भनेको श्रेष्ठ, आह भनेको दिन, सुदिन। सुदिन आयो भने कल्याण हुन्छ। भगवानले जलमा डुबेकी पृथ्वीलाई उतार्नका निमित्त वराहको रूप धारण गर्नुहुन्छ। हिरण्य मार्यौ जगत सपार्यौ, नमानी अल्छी तत्पर भई। जलमा डुबेकी पृथ्वी उतार्यौ, हरे अनौठो सुकर भई। जलमा डुबेकी पृथ्वीलाई भगवान परमात्माले उतार्नुभयो र यसरी मानवको सृष्टिमा सुविधा हुन लाग्यो। त्यही भएर भनिन्छ दोस्रो अवतारका रूपमा भगवानले वराहको रूप धारण गर्नुभयो। तेस्रो अवतारका रूपमा देवर्षि नारदका रूपमा भगवानले अवतार लिनुभयो। चौथो अवतारका रूपमा नरनारायण, भगवानले नरनारायणको रूपमा अवतार धारण गर्नुभयो। पाँचौं अवतारका रूपमा कपिल अवतारका रूपमा भगवानले अवतार लिनुभयो। कपिल भनेको के हो भन्दा ज्ञान हो। कपिल भनेको
श्रवण गराउनुभयो। समस्त पितृहरूको उत्तम वैकुण्ठ लोक वास होस्।